हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ। के छ खबर? सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। स्वागत छ तपाईँहरूलाई नेक्स्ट ब्लगमा। आज चाहिँ बिहान बिहानको नास्ता यही हो, त्यही भएर नास्ता खाँदै पसल जान लाग्छु। बुवाको आयो। अहिले चाहिँ सिजन मकैको हो नि त, त्यही भएर नास्ता पनि यही हुन्छ। सो एउटा मकै खायो भने 11-12 बजीसम्म धप्प। अब चाहिँ पसल जान लाग्छु। ट्याक्क लगाएर खेतपात चाहिँ अहिले चाहिँ सबै प्रायः सबैले सक्यो। पानी पर्दैन फेरि यार, गाह्रो छ गाह्रो। ल ट्याक्क भएर हाम्रो रोहन भाइले चाहिँ रोटी पर्फेक्ट काटेको छ एकदम लोमा। हेर्नु कस्तो छ है, यस्तो खालको एकदम लोमा छ। कस्तो छ खबर? ठिक छ? राम्रो छ?
राम्रो छ।
लाज मानेको छ एकदम। अब चाहिँ तिजको सिजनतिर चाहिँ होइन त्यो पनि ल्याउनु पर्ला भनेको छु। कलरहरू सिल्भर कलर, व्हाइट कलर, अनि पछाडि त्यो केराटिन गर्ने हुन्छ नि गोबर, त्यो पनि गर्नु भन्ने सोचेको छु। कस्तो हुन्छ। अस्ति नै एक दुई ठाउँतिर तुलसीपुरतिर हेरेँ, खासै राम्रो लागेन कि त्यो कलर। चिप्लो कलर नै हो यस कलर, खासै राम्रो लागेन र ल्याएन। अब के अरे जन्माष्टमीको अगाडि जानु पर्ला, ल्याउनु पर्ला कलरहरू भनेको छु। आउनु पऱ्यो गाइस, चट्ट राम्रो राम्रो कलरहरू गर्नु पऱ्यो होइन। केराटिन पनि गर्ने सोचिरहेको छु। अब चाहिँ स्ट्रेट गर्ने अब त त्यो पनि गयो नि त, के अरे टाइम। अब चाहिँ सबैले केराटिन हान्छन् कि। ल हेरौँ है त गाइस, हामी ट्याक्कै सानो चौधरी बाबुले यस्तो कट काटेको छ हाफ सोलकमा, माथि छोटा होइन, तल तल मात्रै साइडमा मात्रै काटेको छ। कस्तो छ खबर? ठिक छ? राम्रो छ कि नै? कहाँ पढ्छ? भिक्टोरिया स्कुलमा? कति पढ्छ? आठमा? सरले के गर्दैन कपाल काटे यसरी? बाहिर पानी परेको परेछ गाइस। अब चाहिँ मस्त भित्र बसेको छु, कामकाज छैन, एउटा चिसो लिएर भिडियो हेर्दै मस्तसँग चिसो खाँदै बसेको छु। साउनको महिना नमिठो लाग्यो, खासै काम पनि छैन यार, बस्यो यत्तिकै पसल हेऱ्यो। अब के छैन, अब 2-4 दिनमा हाम्रोमा सिजन आउँदैछ। अनि पछाडि त के भन्छ जन्माष्टमी लाग्न लागेपछि त काम फेरि पेलान हुन्छ। अहिलेलाई यत्तिकै चित्त बुझाउनु पऱ्यो होइन, के गर्ने। अहिले चाहिँ म चट्ट क्याबिनमा बसेको होइन, र त्यसरी सामानहरू राखेको छ माथि, सामानहरू अर्डरमा छ चाहिँ कहिले आउने हो थाहा छैन। म चाहिँ यहाँ पहिला चाहिँ यो कुर्सी राखेको थिएँ यताभित्र, यहाँभित्र चाहिँ यो ठुलो कुर्सीलाई उता राखेको थिएँ। त्यहाँनिर बच्चाहरूले च्यातेर हेर्नु त कस्तो बनाएछन्, 2-4 दिनमै च्यातेर पुरा कुर्सी त मान खत्तम बनाइदिएछन् कि। त्यही भएर पनि त्यहाँ नराखेर अहिले भित्र यहाँ अट्दैन अट्दैन, यत्तिकैमा एडजस्ट गरेको छु। यो खासमा चाहिँ यो कुर्सीलाई त्यहाँ बादको लागि युज गर्नुको लागि राखेको थिएँ। यिनी दुइटा कुर्सीलाई मर्मत गरेर यिनले काम गर्ने त बनाएको छु। यो कुर्सीलाई चाहिँ उता राख्नु पर्ला भने अनि यतातिर जसो कुर्सी राखे नि भयो। चट्ट यो एङ्गलबाट चाहिँ यस्तो देखिन्छ यतापट्टि पसल। यो यिनी पोस्टर चाहिँ फाल्ने बनाउनु त्यो गरेको थिएँ यता घाँस चिपाउने भनेर। फेरि यसो सोचेँ यत्रो महँगो पऱ्यो किन फाल्ने भनेर फेरि महँगो पऱ्यो पैसा होइन, किन फाल्ने भनेर फेरि यसलाई पनि फेरि टाँस्दै। अनि यो ढोकाको चाहिँ यो गाँस मैले आफै झिप्काएको, यहाँबाट अम्किन लागिरहेको छ कि पक्ल पक्ल गर्छ। जे जस्तो भए पनि पसल चाहिँ अहिले अलि राम्रो देखाएको छ गाइस होइन। कस्तो छ पसल, राम्रो लाग्यो लागेन कमेन्ट गरिदिनु होला। ट्याक्क लगाएर माथितिर पनि लाइट हालेको, यो लाइटले पनि अलि दमक दिन्छ, राम्रो देखाउँछ। अब यसैमा चित्त बुझाउने हो, धेरै ठुलो पनि गर्न सकिन्न। ए गराउँदा गराउँदै सकिसक्यो। अब झन् योभन्दा राम्रो बनाउनु लाग्यो भने त झन् बर्बाद नै हुन्थ्यो। त्यही पनि केही छैन, यतिमा चित्त बुझाउँला। आइदिनु पऱ्यो गाइजहरू, चट्ट परेर पसल हेर्नु पऱ्यो। अहिले चाहिँ टिकटक बनाउने खतरा देखिन्छ। यहाँ सिसामा टक्क लगाएर टिकटक बनाउनु बेला यस्तो दामी देखिन्छ नि, कुरै छोड्दैन। आएर हेरिदिनु पऱ्यो एकचोटि। कपाल सपाल काट्न यसो कलर सलर पनि आउनु पऱ्यो। अब त सिजन आउनु लाग्यो होइन, त्यही हो। ल त गाइज, आजलाई यति नै। भर्खर पसल बन्द गरेर आइयो, खानासाना खाएर अब सुत्ने तयारी। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि च्यानल नबिर्सिनु होला। ल त अब हामी फेरि नेक्स्ट अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेललाई स्वस्थ, व्यस्त अनि मस्त रहनु होला। Bye bye.